सँगै प्रार्थना गर्नेछौँ। ब्रह्माण्ड र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएर यो संसारको सबै इतिहास शासन गर्नुहुँदै मानिस प्रत्येकजनाको जीवन र मृत्यु डोराउनुहुने पवित्र दयालु परमेश्वर पिताज्यू, हामी यो पाप धेरै भएको संसारमा जिरहँदा कुनै आशा नभएको बेला हामीलाई टिठ्याउनु भएर क्रुसमा बहाउनु भएको येशू ख्रीष्टको रगतद्वारा हामीलाई उद्धार गरिदिनु भएर अब परमेश्वरको सन्तान बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन्छौँ। यो संसारमा हामीलाई बाँकी राख्नु भएर प्रभुज्यूको इच्छा पूरा गर्न सक्ने गरी प्रभुज्यूको शरीर भएको मण्डलीमा अङ्गको रूपमा सँगै राखिदिनु भयो र त्यहाँभित्र अङ्गको भूमिका ठिकसँग गर्न सक्ने गरी सधैँ वचनद्वारा शक्ति दिनुभएर पवित्र आत्माको शक्ति अझ दिनुहोस्। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने बनाइदिनु भएर बाहिरी रूपमा सुसमाचार प्रचार गर्न सक्ने बनाइदिनु भएकोमा अनि फेरि धन्यवाद चढाउँछौँ। यो अन्तिम युगमा हाम्रो मण्डलीमा परमेश्वरको स्वर्गको सुसमाचार राखिदिनु भयो र यो सुसमाचार प्रचार गर्न सक्ने गरी निरन्तर हामीलाई डोर्याइदिनु भएर अगुवाई गर्नुहुँदै यो सुसमाचार संसारको ठाउँ ठाउँमा प्रचार गर्न सक्ने त्यस्तो मिसनरी ज्यूहरू पठाउन सक्ने गरी गरिदिनु भएकोमा फेरि धन्यवाद दिन्छौँ। मिसनरी ज्यूहरूको परिवार र मिसनरी ज्यूहरूको प्रचार गर्नुहुने वचनद्वारा धेरै आत्माहरूलाई उद्धार पाउने बनाइदिनु भएर प्रभुज्यूको मण्डली त्यस ठाउँमा बलियोसँग अझ खडा गरिदिनुहोस्। अहिले यो समय खोङजुको सम्मेलन भवनमा वसन्त ऋतुको सम्मेलन भइरहेको छ। त्यहाँ धेरै नयाँ आत्माहरू वचनको चाहना गरेर वचन सुन्दै हुनुहुन्छ। अनुग्रह र सत्यको वचनद्वारा उद्धारको सुसमाचार सुनेर त्यो आत्मा परमेश्वरको सन्तानको रूपमा नयाँ गरी जन्मन सक्ने गरी प्रभुज्यूको दयालु हातले पक्रिदिनु भएर उहाँहरूभित्र काम गर्नु भएर उद्धार पाउन सक्ने गरी डोर्याइदिनुहोस्। आज तपाईँको वचनद्वारा हामीहरूको हृदयलाई फेरि मनन गर्न चाहन्छौँ। परमेश्वर पिताज्यू, ठिक वचनद्वारा हामीहरूलाई डोर्याइदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। बाइबल यहूदाको पुस्तक हेर्नेछौँ। यहूदाको पुस्तक 1 अध्याय। यहूदाको पुस्तक 1 अध्यायको 1 देखि 4 पदसम्म। यहूदाको पुस्तक 1 अध्यायको 1 देखि 4 पदसम्म। येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाइएकाहरू, अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। यो यहूदाको पुस्तक चाहिँ यहूदा इस्करियोतले होइन। यहूदा इस्करियोत चाहिँ अङ्ग्रेजीमा जुदास, JUDAS हो, जुदास भनेर अङ्ग्रेजीमा हो। तर यहाँको यहूदा चाहिँ अङ्ग्रेजीमा जुड। हाम्रो भाषामा चाहिँ एउटै यहूदा भनेर भए तापनि अङ्ग्रेजीमा चाहिँ जुड, JUDE, यसरी पूर्ण रूपले फरक मानिस हुन्। यो जुड यहूदा को हुन् भने येशू ख्रीष्टको परिवारको मरियमदेखि सँगै जन्मेको भाइ हो र उनको दाइ याकूब। त्यसकारणले येशूज्यूको भाइहरू हुन् याकूब, त्यसपछि जुड अर्थात् यहूदाले पनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएर, मर्नु भएर, त्यसपछि पुनरुत्थान हुनुभन्दा अगाडिसम्म येशूज्यू चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेका थिएनन्। तर पुनरुत्थान हुनुभएको येशूज्यूलाई भेटेपछि मेरो प्रभु, मेरो परमेश्वर हुनुहुन्छ। आफ्नो घरमा सँगै खाना खाएर जिएको दाइज्यू नै परमेश्वरले पठाउनु भएको मसीह ख्रीष्ट, मलाई उद्धार गर्न आउनुभएको परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास गरेका यहूदा, अङ्ग्रेजीमा जुड, यहूदाले यो छोटो पत्र पठाएका थिए। यो पत्र किन पठाएका थिए भने मण्डलीभित्र झुटो शिक्षाहरू निरन्तर आइरहेको थियो। त्यसैले यो झुटो शिक्षाबाट जोगाउनको लागि यो यहूदाको पत्र लेखेका थिए। आज यो यहूदाको पुस्तक सबै चाहिँ अध्ययन गर्न सक्दैनौँ। आज चाहिँ विशेष गरी 3 पदमा भए अनुसार हामी सबै सहभागी भएका उद्धार, हामी सबै सहभागी भएका उद्धार, यो उद्धारको बारेमा अझ गहिरो रूपमा अध्ययन गर्नेछौँ। यो अवधिमा बाइबल गोष्ठीद्वारा पनि धेरै सुनेको कुरा हो। यो उद्धार चाहिँ जीवनको समस्या समाधान गर्ने एउटा चाबी हो। यो चाबी छ भने मात्रै कुनै तालचा खोलिएको जस्तै जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा पनि फुकाइनेछ। हामीले पृथ्वीमा जीवनको सबै समस्यालाई समाधान गर्न सक्ने चाबी चाहिँ उद्धार हो। मानिस चाहिँ आफैले अनुसन्धान गरेर जीवनको बारेमा थाहा पाउन सक्दैन। सुँगुरले सुँगुरको बीचमा आजीवन अनुसन्धान गर्यो, सुँगुर के हो भनेर, तर जवाफ छैन। त्यसकारणले गर्दा दार्शनिकहरूले आजीवन जीवन के हो भनेर अनुसन्धान गरेका छन्, तर उत्तर भने छैन। त्यसैले दर्शन शास्त्रद्वारा पनि जीवनको समस्यालाई समाधान गर्न सक्दैनन्। कन्फ्युसियसले एनालिटिक्समा भनेका छन्, जबसम्म हामी जीवनलाई जान्दैनौँ तबसम्म मृत्युलाई कसरी जान्न सक्छौँ? हामी जिरहेको जीवनको बारेमा नै थाहा छैन भने मृत्युपछिको समस्यालाई झन कसरी जान्न सक्छौँ भनेर भनेका थिए। त्यसकारणले मानिसले मानिसलाई मानिस के हो र कहाँदेखि आएर कहाँ जान्छ, यो जन्म, बुढ्यौली, रोग, मृत्यु, यो जीवन आखिर के हो थाहा पाउन सक्दैन नि। यो कुरा चाहिँ मलाई बनाउनु भएको परमेश्वरलाई सोध्नुपर्छ। मानिस चाहिँ यो छोटो जीवन जिरहेको भए तापनि थाहा नभए पनि मृत्युपछि अनन्तको संसारमा प्रवेश गर्छ अनि मरेपछि सिद्धिन्छ भनेर यसरी ठुलो स्वर गर्ने त्यो मानिस पनि मृत्युपछि अनन्तको संसारतिर प्रवेश गर्छ। लार्भालाई थाहा नभए पनि फुलभित्र पसेर रहने क्रममा बाहिर निस्क्यो भने सुन्दर पुतली बनेर निस्कन्छ। त्यो लार्भालाई आफू पुतली बन्छ भन्ने कुरा थाहा हुँदैन नि। मानिस पनि एउटै हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा यो संसारमा मात्र जिउने क्रममा सिद्धिने होइन, तर अनन्तको संसारमा महिमामा परमेश्वरसँग सँगै जिउन सक्ने गरी त्यसरी सृष्टि गर्नुभएको हो। त्यसैले फुलभित्र फुललाई राखेको जस्तै, अन्डाभित्र चरालाई राखेको जस्तै परमेश्वरले हामीभित्र, हाम्रो हृदयभित्र अनन्तता राखिदिनु भएको छ। त्यो कुरालाई बाइबलमा उपदेशकको पुस्तक 3 अध्यायको 11 पदमा भएको जस्तै मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता, अनन्त जीवन राखिदिनु भएको छ। त्यो चाहिँ पछि फुल रोप्यो भने फुल फुल्ने जस्तै, अन्डा ओथर्यो भने चरा निस्कने जस्तै, पछि हाम्रो मृत्युपछि अनन्तको संसारभित्र हामी प्रवेश गर्छौँ। आँखाले देखेको मात्र सबै साँचो हुँदैन। समुद्रभित्र रहने झिङ्गे माछालाई जङ्गलमा बस्ने खरायोको संसारको बारेमा थाहा हुँदैन। संसारमा हामीले थाहा नभएका कुराहरू धेरै छन्। हामी अहिले हाम्रो मोबाइल फोन बिना जिउन नसक्ने गरी बिहानदेखि साँझसम्म सधैँ बोकेर हिँड्दछौँ। त्यो मोबाइल फोनमा भएको सबै विशेषता, कसैलाई फोन गरेर अहिले टाढा अफ्रिकामा भएको फलानुसँग कुरा गरिरहेको छ, कसरी त्यस्तो हुन्छ व्याख्या गर्नुहोस् त। हामीलाई त्यो थाहा नभए तापनि त्यो कुरा प्रयोग गरिरहेका छौँ, हो नि? त्यसभित्रदेखि कुनै गीत पनि बज्छ, भिडियो पनि आउँछ, अनि अरू सुविधाहरू कति धेरै छ कि त्यो बयानै गर्न सकिँदैन, होइन? आजकल चाहिँ खाना खाइसकेपछि पैसा नदिकन मोबाइल फोनद्वारा नै टिटिट गरेर जान्छ। यदि यो यस्तो कुराहरू हामीले हाम्रो पुर्खाहरूलाई भन्यौँ भने उहाँहरूले बुझ्न सक्नु हुँदैन। तर त्यो विशेषताहरूले कसरी त्यस्तो भयो भनेर हामीलाई थाहा छैन। हामीले चाहिँ त्यो कुराहरू बनाएको, त्यो कुराको योजना बनाएर, त्यो कुराको नमुना बनाएर बनाएको व्यक्तिले त्यो कुरा कसरी बनाएको हो भनेर व्याख्या गरिदिएन भने हामीलाई त्यो कुरा थाहा हुँदैन। त्यो जस्तै जीवन पनि त्यस्तै हो। लार्भाको जीवनलाई तीन चरण भनेर भनिन्छ। अन्डा चाहिँ पहिलो चरण, लार्भाको रूपमा जिउने जीवन चाहिँ दोस्रो चरण, अनि त्यसपछि पुतलीको रूपमा जिउने जीवनलाई तीन चरणको जीवन भनेर भनेको जस्तै हाम्रो जीवन पनि तीनवटा चरणको छ भनेर भन्न सकिन्छ। आमाको गर्भभित्र 9 महिनासम्म रहने त्यो चाहिँ पहिलो चरण। तर आमाको गर्भभित्र जुडुवा छ, अनि त्यो जुडुवा बच्चाहरूले एकअर्कामा कुराकानी गर्दैछन्। के तिमी आमा हुनुहुन्छ भनेर विश्वास गर्छौ? होइन। दाइले आमा छ भनेर विश्वास गर्नुहुन्छ? हामीले आमालाई एकचोटि पनि देखेको छैनौँ, कसरी विश्वास गर्ने? त्यो भित्र दुईजनालाई आफूलाई थाहा नभएको संसार बाहेक बाहिरको संसार थाहा नभएको हो नि। अब पहिलो चरणलाई छोडेर दोस्रो चरणमा आउँदाखेरि त ओहो, यस्तो संसार रहेछ। पहिलो चरण चाहिँ दोस्रो चरणको लागि तयारी हो र दोस्रो चरण चाहिँ तेस्रो चरणको लागि तयारी हो। तेस्रो चरण चाहिँ अनन्तको संसार हो। परमेश्वरले हामीलाई अनन्तको संसार, आत्मिक संसार दिन खोज्नुहुने मूल उद्देश्य चाहिँ हामीलाई महिमामा डोर्याउनको लागि हो। किनभने सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको महिमामा प्रवेश गर्ने हो भने पक्का गरी उद्धार पाउनुपर्छ। परमेश्वरले हामीलाई दिन चाहनु भएको ठूलो अनुग्रह दुईवटा छ, उद्धार र महिमा हो। उद्धार पाउन सकेन भने पछि महिमा हुनै सक्दैन। उद्धार चाहिँ ढोका हो, त्यहाँदेखि पक्का गरी जानुपर्छ। कुनै मानिसले सोल विश्वविद्यालयमा गएर अध्ययन गर्यो भने राम्रो हुन्छ भनेर सोलको विश्वविद्यालयको हरेक कक्षा कोठामा जाँदै 4 वर्षसम्म अध्ययन गर्यो, तर पछि डिग्रीको सर्टिफिकेट आएन, हो नि? किनकि उनलाई त्यहाँ स्वीकारेको थिएन। साँगुरो ढोकादेखि पार गर्दै जानुपर्छ। त्यसैले येशूज्यूले पनि भन्नुभयो, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। हामीले उद्धार पायौँ भन्ने कुरा चाहिँ ढोका पार गरेर गएको हो। ढोका भनेको चाहिँ बाहिरको संसार र भित्रको संसार पूर्ण रूपले फरक छ भन्ने कुरालाई भनेको हो। गाडीको ढोका खोलेर भित्र पसेको छ, त्यसो भए गाडी बाहिरको र भित्रको संसार पुरै फरक हुन्छ। मण्डली भवनको ढोका खोलेर भित्र प्रवेश गरेको छ, त्यसो भए मण्डली भवनदेखि बाहिरको संसार र भित्रको संसार पूर्ण रूपले फरक छ। ढोका भनेको कुनै एउटा संसारदेखि अर्को संसारतिर पार गर्ने बाटोलाई ढोका भनेर भन्छ। त्यसैले परमेश्वरले उद्धारको ढोकालाई साँगुरो ढोका भनेर भन्नुहुन्छ। तर जुन ढोका नै होइन, फराकिलो भएको, फराकिलो ढोकादेखि धेरै मानिसहरू जान्छन्। मृत्युतिर डोर्याउने ढोका फराकिलो हुन्छ, बाटो फराकिलो हुन्छ र त्यहाँदेखि प्रवेश गर्ने मानिसहरू धेरै हुन्छन् भनेर भन्नुभएको छ। यो उद्धारको ढोका पार गरेर गयो भने मात्र त्यसपछि परमेश्वरले अझ दिनु चाहनुभएको कुरा, अझ दिन चाहनुभएको कुरा, उद्धार चाहिँ एउटै रूपमा दिनु भए तापनि महिमा चाहिँ सबै फरक छ। यो महिमाको संसारतिर हामी जान सक्नको लागि अनि हाम्रो यो इसाई जीवन प्रभुज्यूको इच्छा अनुसार जिउन सक्नको लागि मौका दिनुभएको हो। यो जीवनको समस्या चाहिँ यो संसारको मात्र समस्या होइन, अनन्तसम्म हाम्रो जीवनको समस्या समाधान भए मात्र जीवनको समस्या समाधान हुन्छ। तर यो दोस्रो चरण चाहिँ यो संसारमा कुनै जीवनको समस्यालाई आजीवन अनुसन्धान गरे पनि समाधान हुँदैन। कहाँदेखि आएको हो भनेर पनि थाहा हुँदैन र कहाँ जाने हो भनेर पनि थाहा हुँदैन। मृत्युपछि अन्त्य हो कि होइन भनेर पनि थाहा हुँदैन। जीवनको सबै समस्या चाहिँ परमेश्वरले तय गर्नुभएको परमेश्वरको नियम अनुसार यो कुरा थाहा भयो भने मात्र जीवनको सम्पूर्ण समस्याको समाधान हुन्छ। त्यो चाहिँ परमेश्वरले तय गरेर राख्नुभएको कारणले परमेश्वरलाई मात्र त्यसको ठिक जवाफ थाहा छ। मैले वर्तमान समयमा हामी जिइरहेको यो सीमित संसार, 100 वर्ष पनि जिउन नसक्ने यो संसार, यो चाहिँ अनन्तको महिमित संसारसँग जोडिएको छ। आत्मिक संसार छ, अनन्तको संसार छ। हाम्रो आँखाले देख्न नसकिने संसारसँग जोडिएका छौँ। मैले पहिला टेलिभिजनमा एकदमै एउटा धारिलो हतियारमाथि टेकेर एउटा भूत चढेको झाँक्रीको दृश्य देखेको थिएँ। त्यो हतियार यति धारिलो थियो कि त्यो हतियारले कागजलाई यसरी काट्यो भने मजाले च्यातिन्छ र त्यस्तो धारिलो हतियारमाथि खाली खुट्टा गएर नाच्छ तर चोट लाग्दैन। यस्तो हुन नसक्ने कुरा हो नि। हामीले यो वैज्ञानिक दृष्टिकोणले हेर्दा त्यो चाहिँ आत्मिक संसार हो। आत्मिक कामहरू, त्यसलाई चमत्कार भनेर पनि भन्छ। त्यस्तो आत्मिक कामहरू इजरायलीको इतिहासको माध्यमबाट परमेश्वरले धेरै देखाउनु भएको छ। हामी चाहिँ आत्मिक संसारसँग जोडिएका छौँ। आत्मिक संसारमा हुनुभएको परमेश्वरले अगमवक्ताहरूसँग बोल्नुभयो, मोशा यो पुस्तक लेख, यर्मिया, इजिकियल, हे मानिसको छोरो। यो आत्मिक संसारसँग हामी जोडिएका छौँ र हामी यो सीमित संसारमा जिएको कुरा चाहिँ अनन्तको संसारसँग पछि जोडिनको लागि हो। तर यो आत्मिक संसार, अनन्तको संसार चाहिँ दुईवटा मात्र छ, अनन्तको स्वर्ग अथवा अनन्तको नरक, दुईवटा मध्ये एउटा हो। त्यसैले परमेश्वरले सबै मानिसले उद्धार पाएर सबैजना अनन्तको स्वर्गमा आएको त्यसरी चाहनुहुन्छ। तर मानिसहरू आफूलाई राम्रो छु भनेर त्यो कुरालाई अस्वीकार गरेर, बरु विरोध गरेर यो संसार नै झन राम्रो छ, यो संसार नै सबै थोक हो, यस्तो आफ्नो सानो विचार मात्र लिएर यो संसारमा जिइरहेका छन्। हामीहरूले उनीहरूलाई कसरी हुन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझाइदिएर अनन्तको संसार स्वर्गमा गएर अनन्त जीवन उपभोग गर्न सक्ने यो वचनको गवाही दिएर प्रचार गर्ने काम हाम्रो जिम्मेवारी हो भनेर त्यसरी बुझेर गरिरहेका छौँ, हो नि? स्वर्गमा जान सक्ने बाटो चाहिँ केवल मात्र एउटा बाटो, त्यो चाहिँ उद्धारको बाटो मात्र हो, हो नि? त्यसो भए उद्धार भनेको के हो? यो चाहिँ साँघुरो ढोका पार गर्ने कुरा हो। बाइबलमा भन्नुभयो, साँघुरो ढोका पार गर्ने कुरा के हो? पाप क्षमा पाउने कुरा हो भनेर भन्नुहुन्छ। हामीले उद्धार पाउने कुरा चाहिँ मेरो आफ्नो कुनै असल काम अथवा मैले परमेश्वरको वचन सबै पालन गरेर अथवा आफैलाई शुद्ध पारेर उद्धार पाउँछु भन्नु चाहिँ असम्भव हो। तर केवल परमेश्वरले गरिदिनु भएको उद्धारको सुसमाचार सुनेर मैले विश्वास गरेर स्वीकारेँ भने उद्धार पाइन्छ। सुसमाचार लुकाको पुस्तक 1 अध्यायको 77 पदमा हेऱ्यो भने उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई भन्नुभएको छ। पाप क्षमाद्वारा पाउने मुक्ति हो। पाप क्षमा पाउनको लागि मानिसले जीवनमा मात्र एकचोटि गर्नुपर्ने काम छ। आफ्नो बारेमा थाहा पाउनुपर्छ, आफैलाई चिन्नुपर्छ। सोक्रेट्सले भनेका छन्, आफूलाई चिन, आफू कस्तो व्यक्ति हो भनेर चिन्नु भन्ने कुरा हो नि। परमेश्वरले हेर्नुहुँदा सम्पूर्ण जीवन नै पापमा डुबेको किरा जस्तो मान्छे, किराको जस्तो जीवन हो। त्यसकारणले त्यही अवस्थाद्वारा चाहिँ स्वर्गमा जान सकिँदैन। स्वर्ग चाहिँ पाप एउटा पनि नभएको ठाउँ हो, एउटा पनि अशुद्ध कुरा नभएको ठाउँ हो। कपालको एउटा रौँ बराबरको पनि पाप छ भने त्यो लिएर स्वर्गमा जान सकिँदैन। किन? किनकि स्वर्ग चाहिँ पाप नभएको ठाउँ हो र त्यो कुनै कुरा छैन भने मात्र त्यहाँ प्रवेश गर्न सक्ने योग्यता हुन्छ। त्यसो भए उद्धार पाउनको लागि मैले गर्नुपर्ने काम नै पश्चाताप र विश्वास हो। त्यसैले येशूज्यूले अनन्त जीवन भन्नुभएको छ। अनन्त जीवन भनेको स्वर्ग जाने कुरा भनेको चाहिँ साँचो एकमात्र परमेश्वर र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्ने कुरा हो। साँचो एकमात्र परमेश्वरलाई चिन्यो भने परमेश्वर चाहिँ धार्मिक र पवित्र असल हुनुहुन्छ र त्यो मापदण्डमा मिल्यो भने मात्र स्वर्ग गइन्छ। म परमेश्वर जतिको धर्मी, पवित्र र असल हुन नसकेको, त्यसलाई पापी भनेर भनिन्छ। यो पहिचानद्वारा स्वर्गमा प्रवेश गर्न सक्दैन भन्ने कुरा बुझेर, थाहा पाएर परमेश्वरको अघि दयाको बिन्ती माग्ने हो। परमेश्वर, मेरो योग्यता छैन, यो समस्यालाई कसरी हुन्छ समाधान गरिदिनु भएर मलाई स्वर्गमा लगेर जानुहोस् भनेर भन्ने त्यो कुरा, परमेश्वरको अघि आउने त्यो कुरालाई पश्चाताप भनेर भनिन्छ। त्यसरी परमेश्वरको अघि गयो भने परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टको माध्यमबाट गरिदिनु भएको त्यो उद्धार, उहाँले गरिदिनु भएको त्यो उद्धारको कामद्वारा सट्टामा हाम्रो सबै पापको श्राप र इन्साफ येशूज्यूले एउटा शरीरमा पुरै भोग्नु भएर, रगत सबै बहाउनु भएर, मर्नु भएर, सबै पाप पुरै क्षमा गरिदिनु भएर, पाप हटाइदिनु भएर, पापलाई शुद्ध पारिदिनु भयो। पापलाई शुद्ध पारिदिनु भयो भन्ने कुरा चाहिँ पाप हटाइदिनु भयो, शुद्ध पारिदिनु भयो र पापलाई शुद्ध पारिदिने काम गर्नु भएर पापलाई हटाउने काम गर्नुभयो र अब चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। हामीले त्यो सत्य कुरा विश्वास गरेको विषय हो नि। र त्यो मध्ये महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचारको विषय स्पष्टसँग थाहा पाउनुपर्छ। त्यसैले बाइबलको बारेमा थाहा नभइकन चाहिँ उद्धार पाउन सक्दैन। पक्का गरी तीनवटा महत्त्वपूर्ण तत्त्व हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा पनि छ नि, बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। यहाँदेखि महत्त्वपूर्ण कुरा चाहिँ तीनवटा छ। पहिलो चाहिँ एकैपल्ट येशूज्यूले हाम्रो पाप हटाइदिनु भएको। कतिचोटिमा हटाइदिनु भयो? एकैपल्टमा हो। उहाँले आफैलाई एकैपटकमा अर्पण गरेर पुरा गर्नुभयो र अब सिद्धियो भन्नुभएको छ। आफैलाई एकैपटकमा अर्पण गर्नुभयो बलिको रूपमा, पापको प्रायश्चितको बलिको रूपमा येशूज्यूले आफैलाई एकैपटकमा अर्पण गर्नुभयो। र हामीले उद्धार पाउँदाखेरि सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वासको रक्षा गर भन्ने वचन केही समय अगाडि पढेका थियौँ नि। हामीले पनि उद्धार पाउँदाखेरि एकैचोटिमा पायौँ, ए यस्तो पो रहेछ भनेर एकै पटकमा उद्धार गरिदिनु हुँदा पनि एकैचोटिमा गरिदिनु भयो। हामीले जकरियाको पुस्तक 3 अध्यायको 9 पदमा हेऱ्यो भने एकै दिनमा भन्नुभएको छ, येशूज्यूले सारा संसारको पाप एकै दिनमा हटाइदिनु भयो, यसरी भन्नुभएको छ। अनि दोस्रो चाहिँ येशूज्यूको रगत हो। परमेश्वर हुनुभएको येशूज्यूले परमेश्वरले आफ्नो रगतद्वारा मण्डली किन्नुभयो भनेर भन्नुभयो र उहाँको रगतद्वारा उद्धार अर्थात् पापको क्षमा पायौँ उहाँको रगतद्वारा। त्यसैले हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भन्नुभयो। त्यसैले पहिला चाहिँ गवाही सुन्दाखेरि यदि त्यहाँ रगतको कुरा आएन भने गवाही फेरि भन्नुपर्ने हुन्थ्यो। पहिला त्यसरी किन गरेका थियौँ? किन त्यस्तो होला? बिना पैसा सुपर मार्केटमा गएर सामान किन्न नसक्ने जस्तै येशू ख्रीष्टको रगत बिना हामीले उद्धार पाउन सक्दैनौँ, केवल रगतद्वारा मात्र। त्यसैले प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भन्नुभएको छ। र त्यसपछि तेस्रो चाहिँ पाप क्षमाको दायराले विगतको पाप मात्र क्षमा भएको होला? होइन नि, अनन्तको पाप क्षमा पुरा गर्नुभएको छ। त्यसैले अनन्तसम्म सदाको निम्ति सिद्ध तुल्याइदिनु भयो। हिब्रूको पुस्तक 5 अध्यायको 9 पदमा भएको जस्तै सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। अनन्त मुक्ति, यो सबै तीन प्रकारहरू हुनुपर्छ। येशूज्यू यर्दन नदीमा बप्तिस्मा दिइरहेको बप्तिस्मा दिने यूहन्ना कहाँ आउँदै हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्नाले पहिल्यै पवित्र आत्माबाट त्यो कुरा सुन्नुभयो। पवित्र आत्मा ढुकुर झैँ त्यो मानिसमा आउने कुरा देख्छौ भने तब त्यो मानिस मैले पठाएको, परमेश्वरले मैले पठाएको मसीह हो भनेर बुझेर त्यो कुराको बारेमा तिमीले गवाही दिनु भनेर त्यो कुरा सुन्नुभएको थियो। अनि बप्तिस्मा दिने यूहन्नाले पश्चातापको बप्तिस्मा यर्दन नदीमा दिइरहेका थिए।
पश्चातापको बप्तिस्मा के हो भनेर हजुरहरूलाई थाहा छ नि? पश्चातापको बप्तिस्मा भनेको त्यति बेला यहूदी धर्मभित्र परमेश्वरलाई विश्वास गरेर, व्यवस्था पनि पालन गरेर, सबात दिन पनि पालन गरेर, अनि दशांश पनि मेहनतसँग दिएर, प्रार्थना पनि राम्रोसँग गरे तापनि परमेश्वर जतिको धर्मी र पवित्र हुन सकिँदैन। अन्तिममा नरक जानु बाहेक अरू कुनै उपाय नभएको पापी हो भनेर त्यो कुरा स्वीकारेर अब म मर्न बाहेक अरू कुनै उपाय छैन भनेर भन्दै पानीभित्र पसेर निस्किने कुरा पश्चातापको बप्तिस्मा हो। त्यसकारणले पश्चातापको बप्तिस्मा लिनको लागि पुरै लस्करै उभिरहेको थियो। अनि अगाडि बप्तिस्मा दिने यूहन्ना र बप्तिस्मा लिने मानिस र पानीभित्र पसेका मानिस पनि थिए। त्यसरी गरिरहेको बेला येशूज्यू आउनुभयो। हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। त्यो कुरा सुनेको यो पश्चातापको बप्तिस्मा लिएका साथीहरूले, ओहो, म यो पापको कारणले मर्नु बाहेक अरू कुनै विकल्प थिएन। पुरानो करारको बाइबलमा अगाडि नै भन्नुभएको मसीह ख्रीष्ट उहाँ नै हुनुहुँदो रहेछ। ओहो, अब उहाँले रगत बगाएर मर्नु भएर मेरो पाप अनन्तसम्म क्षमा गर्नुहुने मसीह ख्रीष्ट हुनुहुँदो रहेछ। त्यो कुरा विश्वास गर्ने बित्तिकै यर्दन नदीमा त्यहाँ पानीमा त्यो कुरा विश्वास गरेको मानिसले त्यही ठाउँमै उद्धार पाएको हो, हो नि? हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, सबै पाप। त्यसैले क्रुसमा दुवैतिर भएको डाकुहरूमध्ये एकजनाले एकैचोटिमा मेरो छेउमा रगत बहाउनु भएर मर्नुहुने उहाँले मेरो जीवनभर गरेको सबै पाप, अपराधद्वारा गरेको पाप, कपालको रौँ जतिको पाप, हृदयद्वारा, विचारद्वारा, बोलीद्वारा, व्यवहारद्वारा गरेको सबै पापहरू परमेश्वरको अघि मेरो सट्टामा त्यो पाप बोकिदिनु भएर इन्साफ पाउनुहुने मसीह ख्रीष्ट हुनुहुँदो रहेछ। यो कुरा विश्वास गरेर, प्रभु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्, मेरो बारेमा विचार गर्नुहोस्। त्यो हृदय जान्नुहुने येशूज्यूले आफ्नो पापको कारणले यसरी येशूज्यू मर्नुहुने कुरा विश्वास गर्ने त्यो डाकुलाई भन्नुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ, अरू केही चाहिँदैन, हो नि? तर शैतान चाहिँ सधैँ हाम्रो वरिपरि त्यत्तिकै बसिरहने होइन। यो संसारमा अर्को सुसमाचार छ, अर्को येशू छ अनि अर्को आत्मा छ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 4 पदको वचनमा हेऱ्यो भने, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ। अहिले पनि अर्को येशू, अर्को आत्मा, अर्को सुसमाचार प्रचार गर्ने मानिसहरू कति धेरै छन्। अर्को येशू प्रचार गर्ने पास्टरहरू एकदमै धेरै छन्। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 21 पददेखि हेऱ्यो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभयो। स्वर्गमा हुनुभएको मेरो पिताको इच्छा चाहिँ उद्धार पाउने हो, अनन्त जीवन पाउने हो, नयाँ गरी जन्मने हो। तर यो कुरा नगरिकन, कि यो कुरा केही नगरिकन, 22 पदमा, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, येशूज्यूले यसरी भन्नुभयो, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। त्यसपछि अगमवक्ताको नक्कल गरेको पास्टरहरू कस्तो येशूको बारेमा प्रचार गर्छ? अर्कै येशूलाई, अर्कै येशूलाई विश्वास गरेको कारणले परमेश्वरले पठाउनु भएको एकमात्र पुत्र येशू ख्रीष्ट विश्वास गरेका होइनन्। त्यसकारणले मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। तिनीहरू जन्मजात क्रिस्चियन हो भनेर आमाको गर्भमा हुँदा पनि कहिल्यै चिनेको छैन। तिमी सन्डे स्कुल गए पनि, बाइबल कलेज गए तापनि, तिमीले पास्टरको अभिषेक पाउँदा पनि, तिमीले प्रभुको दिनमा प्रवचन दिए पनि, तिमीले भूतहरू धपाए तापनि मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। त्यो ढोका पार गरेर जानुपर्ने थियो, तर त्यसरी गरेका छैनन्। त्यसकारणले उद्धार भन्ने कुरा त्यसरी महत्त्वपूर्ण हो। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला?
हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा भएको वचन अनुसार महान मुक्ति भन्नुभयो। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले त्यो कुरादेखि जवाफ माग्नुहुन्छ। कुनै एउटा पास्टरको परिवार ढोका राम्रोसँग चाबी लगाएर प्रचार गर्न जानुभयो रे। तर पछि फर्केर आउँदा त घरमा बत्ती बलिरहेको थियो र 3 जना मानिसहरू आउने जाने गर्दै थियो। हँ, हाम्रो घरमा को मानिस आएछ? चाबी त हामीसँग मात्र छ। त्यसपछि ढोका खोलेर भित्र पस्नुभयो। तब ओहो पास्टरज्यू अहिले आउनुभयो, पास्टरज्यूले धेरै दुःख गर्नुभयो भनेर हामीहरूले खाना पनि तयार गरेर राखेका छौँ, सरसफाइ पनि गर्यौँ, लुगा पनि धोयौँ। तब त्यो पास्टरले धन्यवाद यसरी भन्छ, तिमीहरू कसरी भित्र आयौ? ढोकाद्वारा प्रवेश नगर्ने चाहिँ चोरीको अपराध हो, डाकु हो, तिमीहरू कसरी भित्र आयौ? यसरी भन्छ नि। यो जस्तै उद्धार त्यसरी महत्त्वपूर्ण छ। कसरी भित्र प्रवेश गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो, हो नि। जति नै विश्वविद्यालयमा गएर 10 वर्षसम्म अध्ययन गरे तापनि भर्ना गर्ने ढोकादेखि भित्र प्रवेश गरेन भने उत्तीर्ण प्रमाणपत्र नआउने कुरा सत्य हो, हो नि। उद्धार त्यसरी महत्त्वपूर्ण छ। शैतानले चाहिँ पवित्र आत्माद्वारा अन्य भाषा बोल्ने भन्छ, कुनै चमत्कार गर्ने, त्यसरी गर्ने गर्छ। परमेश्वरले भन्नुहुन्छ, शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे भन्नुभयो। उद्धार नपाएको अवस्थामा गर्ने सबै आत्मिक काम चाहिँ सबै शैतानको कामलाई पछ्याएर गरेको हो, अर्को आत्मालाई पाएको हो। अनि अर्को सुसमाचार पनि छ। कसरी एकैचोटिमा उद्धार पाउँछ? यो त घमण्ड हो। हामीहरूले अहिले कति वर्षदेखि दुःख गरेर परिश्रम गरेर गरिरहेका छौँ, साँच्चै उद्धार पाएको छ कि छैन मरेपछि थाहा हुन्छ। कसरी येशूको रगतले मात्र हुन्छ? मैले प्रभुको दिन पनि पवित्र मान्नुपर्छ। मैले केही मेहनतसँग गर्यो भने मात्र, परमेश्वरको अघि मैले गरेको केही कुरा भयो भने मात्र उद्धार पाउँछ, यसरी भन्ने यो सबै अर्को सुसमाचार हो। पुर्खौलीदेखिको पाप चाहिँ क्षमा भयो, तर आफ्नो व्यक्तिगत पापको लागि त केही गर्नुपर्छ। विगत समयको पाप क्षमा भए तापनि पछि गर्ने पापको लागि केही गर्नुपर्छ भन्ने यस्तो कुराहरू सबै अर्को सुसमाचार हो। यस्तो कुराहरू यो संसारमा अति नै धेरै छन्। तर हामीले चाहिँ निश्चित सुसमाचार बुझेका छौँ र सुसमाचार बुझेर कुनै शङ्का छैन, हो नि। अहिले भए पनि प्रभुज्यूको आकाशमा आगमन भयो भने म माथि लगिनेछु भनेर निश्चित भएको मानिसले 3 चोटि मात्र ताली बजाउनुहोस् त। नलगिने मानिसले चाहिँ ताली बजाउनु भएन होला। तुरुन्तै मर्यो भने पनि त्यस्तो निश्चयता छ। शहीदहरूले मृत्युसँग डराउनु भएन, उहाँहरूको घाँटीमा तरवार राखे तापनि डराउनु भएन। त्यसरी गर्नुभएको कारण चाहिँ उद्धार पाएको कारणले नै गर्दा हो। म अहिले मरे भने पनि तुरुन्तै स्वर्ग जान्छु। यो संसारमा कति समय जिउनुभन्दा स्वर्गमा गएर जिउनु झन् राम्रो हो, यसरी हेर्नुभएको थियो। यो उद्धार वास्तवमा बाइबलमा आएको यो उद्धार चाहिँ उद्धारको 3 खुड्किलाको बारेमा सिक्नुभएको छ नि। 3वटा तत्त्वद्वारा 3वटा कुरामा बाँडेर बाइबलमा उद्धारको बारेमा भन्नुभएको छ। पहिलो उद्धारलाई धर्मी ठहरिनु भनेर भनिन्छ। धर्मी भनेर ठहरिनु, त्यसैले धर्मी विश्वासद्वारा, नैतिकता, धार्मिकता, विश्वासद्वारा धर्मी ठहरिनु। धर्मी हुन सकेको थिएन तैपनि धर्मी ठहरियौँ, त्यो चाहिँ हाम्रो आत्माको उद्धार हो।
यो चाहिँ परमेश्वरको सन्तानको रूपमा जन्म भएको कुरालाई भनेको हो। उद्धार चाहिँ जन्म हो, नयाँ गरी जन्मने, पूर्ण रूपले अर्को मानिस बन्ने, जन्मियो भने। दोस्रो चाहिँ अब बढ्दै हुर्किँदै जानुपर्छ नि, त्यसलाई शुद्धिकरण भनेर भनिन्छ, अङ्ग्रेजीमा सेन्टिफिकेसन भनिन्छ। शुद्धिकरण भनेको चाहिँ अब येशू ख्रीष्टलाई लक्षित पारेर उहाँको जस्तै जीवन जिउने कुरा, त्यो चाहिँ परमेश्वरको सन्तानको रूपमा जन्मिएर अब बढ्दै जाने प्रक्रियालाई फेरि उद्धार भनेर भनिन्छ। त्यो चाहिँ शुद्धिकरण हो। हामी त्यसलाई जीवनको उद्धार अथवा चरित्रको उद्धार भनेर पनि भन्छौँ। त्यसैले हाम्रो चाहिँ अझै पनि उद्धार पाउन नसकेको हाम्रो शरीर हो। त्यसकारणले अझै पनि बिरामी भयो भने अस्पताल जानुपर्छ। शरीरले चाहना गर्ने कुराहरू पनि धेरै छन्। शरीरले चाहिँ यसरी अनुहारमा केही लगाइदिनु भन्छ, नुहाइदिनु भन्छ, खुवाइदिनु भन्छ। शरीरले अझै पनि उद्धार पाएको छैन। अनि शरीर पनि स्वर्गदूत जस्तै आत्मिक शरीरमा हामी परिवर्तन गराउने त्यो उद्धारलाई महिमा भनिन्छ, ग्लोरिफिकेसन। पापसँग पुरै अलग भएको प्रभुज्यूले पाउनुहुने प्रतिफल हो। यो तीन किसिमको उद्धारको बारेमा अल्मलिनु हुँदैन। त्यसैले हामीले पाएको उद्धार धर्मी ठहरिएको हो र परमेश्वरको सन्तानको रूपमा जन्मने उद्धार चाहिँ भूतकालमा छ। त्यसैले उद्धार पायौँ यो कुरा के हो भने परमेश्वर चाहिँ निष्पक्ष परमेश्वर हुनुभएको कारणले पापको इन्साफ पक्का गरी दिनुपर्छ। त्यो निष्पक्ष न्याय येशूज्यूलाई गर्नुभयो। येशूज्यूले हाम्रो पाप सट्टामा बोक्नु भएर, हाम्रो सट्टामा न्यायमा पर्नु भएर उद्धार गरिदिनु भयो भन्ने यो कुरालाई विश्वास गर्ने त्यो विश्वासलाई धर्मी ठहराउनुहुन्छ। र अब धर्मी ठहरियौ, उद्धार पायौ, यसरी भन्छौँ। एफिसीको पुस्तक 2 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्याय, एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद सँगै पढ्नेछौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। उद्धार पाएका छौ भन्ने कुरा छ। हामीले उद्धार पायौँ भन्ने कुरा चाहिँ पक्का गरी उद्धार दिनुहुने व्यक्ति पनि हुनुहुन्छ। त्यसो भए मलाई कसले उद्धार दिनुभयो? उद्धार पाउन अर्को कुनै नाउँ दिएको छैन, येशूज्यूको बाहेक अर्को कुनै नाउँ दिएको छैन भन्नुभएको छ। अनि येशूज्यूले पनि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो उद्धार चाहिँ येशूज्यूले दिनुभएको हो। तर वास्तवमै त्यो काम हुनुपर्छ नि। वास्तवमै 2000 वर्ष अगाडि गलगथा डाँडामा क्रुसमा रगत बगाउनु भएर, मर्नु भएर सबै मानिसहरूका लागि भन्नुभयो, अब सिद्धियो, रगत बगाएर मर्नु हुँदै। त्यति बेला सबै मानिसलाई उद्धार गर्नुभयो, सबै संसारको पापको लागि मर्नुभयो। सारा संसारको सबै पाप येशूज्यूको क्रुसमा राखेर पापप्रतिको इन्साफ सबै भोग्नुभयो। त्यसैले त्यो सत्यतालाई विश्वास गर्ने मानिस छ भने जो भए पनि पाप क्षमा पाएको कारणले परमेश्वरले नरक नजाने गरी बनाइदिनु भयो। त्यसकारणले इसाईहरूलाई विरोध गर्ने मानिसहरूले भन्छन्, ए तिनीहरूले त विश्वास गर्यो भने स्वर्ग जान्छ अनि विश्वास गरेन भने नरक जान्छ भनेर भन्छन्, त्यस्तो कहाँ हुन्छ, यसरी भनेर भन्ने गर्छन्। परमेश्वर मानिसको स्वरूपमा यो संसारमा आउनु भएर गर्नुभएको उद्धारको प्रतिज्ञालाई सुरुदेखि अन्तिमसम्म विचार गर्यो भने त्यस्तो कुरा भन्न सक्दैन, हो नि? उहाँले सबै पीडा भोग्नु भएर म एकजनालाई उद्धार गर्नको लागि मर्नुभएको छ। त्यो प्रेम, त्यो महान अनुग्रहलाई इन्कार गर्यो भने के हुन्छ? त्यसैले यो संसारको सबै मानिस नरक नजाओस् भनेर परमेश्वरले त्यसरी बनाइदिनु भएको छ। ठिक हो नि? तैपनि अचम्म लाग्ने कुरा चाहिँ यो कुरा सुनेर पनि नरक जाने मानिस छन्। त्यो पनि चमत्कार हो। परमेश्वरले सबै मानिसले उद्धार पाउने गरी गरिदिनु भएको छ। मैले उद्धार पाउनको लागि परमेश्वरले त्यो काम 2000 वर्ष अगाडि पुरा गरिदिनु भएको छ। त्यसो भए म 2000 वर्ष अगाडि जन्मनु पर्ने हो नि, तर अहिले जन्मिएर अब थाहा पाउँदा त परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनिरहँदा बाइबलको माध्यमबाट निश्चित प्रमाणद्वारा परमेश्वर साँच्चै हुनुहुन्छ भन्ने कुरा बुझेर अनि स्वर्ग र नरक छ भन्ने कुरा पनि निश्चित गरी बुझेर अनि स्वर्ग जान चाहँदा आफू मृत्युको बाटो गइरहेको छ भन्ने कुरा बुझेर त्यहाँदेखि फर्केर पश्चाताप गरेर येशूज्यूले गर्नुभएको उद्धारको काम, उद्धारको प्रेम, त्यो कुरा बुझेर उद्धार पाएको दिन मिति छ नि। आफूलाई थाहा नभएको बेला सुसमाचार सुनेर मेरो पाप हटाइदिनु भएको छ भन्ने त्यो सत्यता विश्वास गरेको त्यो दिन आफूले उद्धार पाएको दिन हो। त्यो आफ्नो उद्धारको दिन हो। ओहो, यस्तो पो रहेछ। त्यति बेलासम्म संसारको शासक शैतानबाट जकडिएर संसारमा जिएका थियौँ। त्यति बेला अनाज्ञाकारितामा काम गर्ने आत्मालाई पछ्याएर जिरहँदा अब चाहिँ परमेश्वरको राज्य स्वर्गमा जाने त्यस्तो परमेश्वरको सन्तानको रूपमा फेरि जन्मेको दिन, त्यो दिन छ। नयाँ गरी जन्मेको दिन छ। कतै मैले त्यो दिन बिर्से तापनि नयाँ गरी जन्मेको दिन छ। बाइबल कलसीको पुस्तक हेर्नेछौँ। फिलिपीको पुस्तकको पछाडि कलसीको पुस्तक, कलसीको पुस्तक 1 अध्याय हेर्नेछौँ। कलसीको पुस्तक 1 अध्याय, कलसीको पुस्तक 1 अध्यायको 6 पद सँगै पढ्नेछौँ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। यो सुसमाचार 2000 वर्ष बितेर यो सुसमाचार तिमीहरूले सुनेको र बुझेको दिनदेखि, अनुग्रह भनेको चाहिँ मैले त्यो गर्न नसकेकोले सट्टामा गरिदिनु भएको काम अनुग्रह हो। परमेश्वरको अनुग्रह, परमेश्वरले पाप क्षमा गर्नुभएको त्यो काम बुझेको दिन छ। तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। त्यो दिन छ। फिलिपीको पुस्तक 1 अध्यायको 5 पदमा कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति भन्नुभएको छ। त्यो प्रथम दिन छ। अनन्तको उद्धार पाएको त्यस दिनदेखि अब ख्रीष्टको शरीर भएको मण्डलीमा रहने क्रममा इसाई जीवन सुरु हुन्छ। हामीले विश्वासको अग्रजहरूको पुस्तक पढी हेऱ्यो भने सधैँ मैले येशू ख्रीष्टको प्रेम, येशू ख्रीष्टको अनुग्रह बुझेको दिन छ भनेर लेख्नु भएको छ। कुन महिना, कुन दिन, कहाँ मैले यो वचन सुन्दा उद्धार पाएँ, वचन बुझेँ, परमेश्वरको सन्तान भएँ भनेर यो कुरा स्पष्टसँग लेख्नु भएको छ। अनि बाइबलमा पनि स्पष्ट रूपमा अगाडि र पछाडिको कुरालाई अलग गरेको छ। यो कुरा बुझ्नभन्दा अगाडि चाहिँ यसरी जिएको थिएँ, अब चाहिँ कसरी जिउनुपर्छ, कसरी जिउने, यसरी अगाडि र पछाडिको कुरा स्पष्टसँग अलग गरेको छ। विवाह गर्नुभन्दा अगाडि र विवाह गरिसकेपछिको जीवन फरक हुन्छ। के एउटै हुन्छ र? फरक हुन्छ नि। पहिला चाहिँ एक्लै जिएको थिए, तर अहिले चाहिँ सँगै जिउनुपर्छ। तर कुनै मानिसले चाहिँ निन्दा गर्दै यस्तो भन्यो, त्यो श्रीमान श्रीमतीको विवाहको दिन छ अरे, के त्यो त्यसरी निन्दा गर्न सकिन्छ? के त्यो निन्दा गर्ने कुरा हो? अनि त्यो जस्तै त्यो मानिसको त जन्मदिन छ अरे, त्यसैले जन्मदिनको उत्सव मनाउँछ, अचम्म छ। के यस्तो कुरा हुन्छ? दिन छ, किन छैन? यदि अनाथ हो भने आफ्नो जन्मको दिन बिर्सन सक्छ, थाहा नहुन सक्छ। अनाथलाई आफ्नो जन्मदिन थाहा छैन भने उसको जन्मको दिन छ कि छैन? ए, उनको त जन्मदिन कहिले हो भनेर थाहा नभएकोले उनको जन्मदिन छैन। यसरी विचार गर्नुहुने मानिसहरूले हात उठाउनुहोस् त। कोही पनि हुनुहुन्न? आफूलाई कसैले नबताएकोले थाहा नभए तापनि पक्का गरी त्यो बालक जन्मेको छ। अनाथ बालकको जन्म दिन छ कि छैन? जन्मको दिन छ भन्ने कुराको प्रमाण के हो? त्यो बालक अझै पनि जिरहेको छ नि, त्यो जस्तै हो। त्यसकारणले दुईजना श्रीमान श्रीमती विवाह गरिसकेपछि सँगै जिरहेको कुरा चाहिँ विवाहको दिन पक्कै गरी छ भन्ने भएको कारणले हो। अनि कुनै विश्वासको अग्रजहरूको जीवनी पढ्यो भने मेरो जन्मको दिन दुईचोटि छ। मेरो शरीर आमा बुवाको माध्यमबाट जन्मेको जन्मदिन एकचोटि छ, परमेश्वरको वचनद्वारा परमेश्वरदेखि जन्मेको आत्मा नयाँ गरी जन्मेको जन्मदिन, त्यसैले दुईचोटि जन्मदिन छ, त्यसरी पनि भन्नुहुन्छ। तर समस्या चाहिँ त्यो कुराहरूलाई आलोचना गर्ने मानिसहरूले, ए यिनीहरूले त कुन महिना कुन दिन उद्धार पाएको दिन भयो भने मात्र उद्धार पाएको हो भनेर भन्छन् भनेर यसरी भन्ने गर्छन्। त्यस्तो होइन, त्यो चाहिँ उनीहरूले गलत बुझेको हो, हो नि। हामीले बिर्सन पनि सक्छौँ। हामीले गवाही भन्दै पछि सधैँ कुन महिना कुन दिन उद्धार पाए भनेर भन्दैनौँ नि, भन्ने पनि गर्छौँ तर भन्दैनौँ पनि। तर यो दिन छैन भने स्वर्ग जान सकिँदैन। हजुरहरू कस्तो विचार गर्नुहुन्छ? म आफ्नो आमा बुवाको छोरा वा छोरी भनेर छोराछोरीको रूपमा अस्तित्व भएको चाहिँ मेरो आमा बुवाले पक्कै पनि मलाई यो संसारमा जन्माउनु भएको दिन भएको कारणले हो। ठिक हो नि? अब परमेश्वरको सन्तानको रूपमा जन्म भएको छ। परमेश्वरको सन्तानको रूपमा जन्म भएको यो कुरालाई एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा हेऱ्यो भने, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ, सृष्टि भएका हौँ, बनिएका हौँ। अनि दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा हेऱ्यो भने नयाँ सृष्टि हो भन्नुभयो। नयाँ रूपमा जन्मिएको हो, पुरै अर्को मानिसको रूपमा जन्मेको हो। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसपछि जन्मिसकेपछिको उद्धारलाई शुद्धिकरण भनिन्छ। यो चाहिँ वर्तमान कालमा भएको छ। फिलिपीको पुस्तक हेर्नेछौँ। कलसीको पुस्तकको ठिक अगाडि फिलिपीको पुस्तक 2 अध्याय, फिलिपीको पुस्तक 2 अध्यायको 12 पद हेर्नेछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 12 पद फेरि सँगै पढ्नेछौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। उद्धार नपाएको मानिस चाहिँ यो कुराले अल्मलिन्छ। आफ्नो मुक्तिको काम पूरा गर्न भनेर भन्नुभएको छ नि, त्यसकारणले उद्धार पूरा गर्नुपर्छ भनेर भन्दै आफू स्वर्ग जान सक्नको लागि त्यो उद्धार पूरा गर्न कोसिस गर्ने मानिसहरू छन्। यो वचन कसलाई भनेको कुरा हो? यो चाहिँ उद्धार पाएको मानिसलाई भनेको हो। येशूज्यूले मेरो पाप शुद्ध पारिदिनु भएको कारणले, तिमीलाई शुद्ध पारेको कारणले शुद्ध जीवन, अलग गरिएको जीवन, पवित्र जीवन निरन्तर जिउनुपर्छ भन्ने कुरा हो। त्यसैले उद्धार पाइसकेपछि पाप नगर्ने मानिस कहाँ छ? यदि ठ्याक्क उद्धार पाउने बित्तिकै त्यसपछि पाप गर्दैन थियो भने येशूज्यूले विगतको पाप मात्र क्षमा गर्नुहुने थियो, तर त्यसरी नगरिकन भविष्यको पापको लागि पनि सबै इन्साफ पाउनु भएको कारण चाहिँ मर्ने बेलासम्म हामी चाहिँ पापलाई छोड्न नसक्ने भएको कारणले हो। उद्धार पाइसकेपछि गर्ने पापको बारेमा परमेश्वर पिताको अगाडि गलत कुरा स्वीकार्ने र त्यो पापदेखि मलाई धोइदिनुहोस् भनेर माग्नुपर्छ। स्वीकार र पश्चाताप त्यहाँ हुनुपर्छ। दाउदले पाप गरेको बेला परमेश्वरको अगाडि पाप गरे भनेर भनिएको छ। हामीले पाप गर्यौँ भने त्यो पाप म र कुनै मानिसको बीचमा मात्र हुने होइन। यो पाप चाहिँ परमेश्वर र मेरो बीचमा हुन्छ। उद्धार पाउनुभन्दा अगाडि परमेश्वरले यो पापीको पापलाई त्यति बेला केही वास्ता राख्नुहुन्न, तर पछि सबै पाप एकैचोटि जम्मा गरेर मानिस एकचोटि मर्नु निश्चित छ र त्यसपछि इन्साफ। त्यसैले त्यति बेला सबै एकैचोटिमा इन्साफ गर्नुहुँदा त्यो पापको कुरा सुरु हुन्छ। तर उद्धार पाएको मानिस चाहिँ परमेश्वर र म सँगै जिरहँदा पाप छ भने परमेश्वर र मेरो बीच कुराकानी बन्द हुन्छ, समस्या उत्पन्न हुन्छ, परमेश्वरसँग सङ्गति टुट्छ। तर परमेश्वर र मेरो बीचमा सङ्गति फेरि पुनर्स्थापन गर्नको लागि हामीले पाप स्वीकार गरेर र त्यो पापदेखि टाढा बनाइदिनुहोस् भनेर परमेश्वरको अघि बिन्ती गर्नुपर्छ। त्यसलाई पनि पश्चाताप भनिन्छ। पश्चाताप चाहिँ दुई किसिमको भएको कारणले मानिसहरू अल्मलिने गर्छन्। अगाडि चाहिँ उद्धार पाउनको लागि आफू पापी हो भन्ने कुरा बुझेर परमेश्वरको अघि अनि येशूज्यूको अघि फर्केर जाने पश्चाताप। यो पश्चाताप चाहिँ एकचोटि मात्र भएकोले एकपटकको पश्चाताप भनेर भनिन्छ। त्यो पश्चातापको बप्तिस्मा दिनुभएको व्यक्ति चाहिँ बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो। त्यसपछि हामीले उद्धार पाइसकेपछि हाम्रो गलत कुरा पाप भए लगत्तै परमेश्वरको अघि प्रार्थनामा आफ्नो पाप स्वीकार गर्ने, व्यक्त गर्ने अनि त्यसपछि त्यो पापदेखि टाढा भएर फर्कनुपर्छ। तर त्यो कुराद्वारा मात्र परमेश्वरले त्यत्तिकै सिध्याउनुहुन्न। परमेश्वरको महिमाको लागि जिउनु पर्ने तिमी त्यसरी जिउँदा हुन्छ र यसलाई चाहिँ एकचोटि पिट्यो भने मात्र यो पापदेखि टाढा हुन्छ होला भन्ने यस्तो मानिस छ भने त्यो मानिसलाई परमेश्वरले पिट्नुहुन्छ। त्यसलाई चाहिँ ताडना भनिन्छ। अनि नपिटे तापनि राम्ररी पूर्ण रूपले पश्चाताप गरेर फर्केर त्यो पापदेखि टाढा रहने मानिस चाहिँ परमेश्वरले नपिट्नु भए तापनि त्यत्तिकैमै सिद्धिन्छ, सिद्धिन सक्छ। तर पश्चाताप गरे तापनि यसलाई चाहिँ पिट्यो भने मात्र यो निश्चित गरी त्यो पापदेखि फर्कन्छ होला भन्ने त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले पक्कै पिट्नुहुन्छ। त्यसैले तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। ठिकसँग जिउनको लागि त्यसलाई शुद्धिकरण भनिन्छ। तर कुनै मानिसले हामीलाई निन्दा गरेर के भनेर भन्यो भने तिमीहरू उद्धार पायो भने पापसँग कुनै सम्बन्ध छैन भनेर भन्छौ भनेर यसरी भनेको थियो। तर त्यस्तो पटक्कै होइन। हाम्रो विश्वभरमा भएको हरेक मण्डलीमा गएर हेर्नुहोस्, जति पाप गरे पनि हुन्छ, पापसँग केही सम्बन्ध छैन भनेर सिकाउने मण्डली कहाँ छ? त्यो चाहिँ उनीहरूले थाहा नभइकन भनेको कुरा हो। यदि हामीले उद्धार पाइसकेपछि पाप गरे पनि केही फरक पर्दैन भनेर यदि हाम्रो मण्डलीदेखि त्यसरी सिकाउँथ्यौ भने यहाँ कोही पनि बसिरहनु भएको व्यक्ति हुनुहुने थिएन। किन? किनकि त्यो चाहिँ सुसमाचार होइन, त्यो चाहिँ बाइबल होइन, त्यो चाहिँ परमेश्वरको वचन होइन। त्यसकारणले ए यो त झुटो शिक्षा सिकाउने मण्डली रहेछ भनेर सबैजनाले छोडेर जानुहुने थियो। यस्तो चाहिँ हुँदै होइन। यी मानिसहरूले एकचोटि पनि नसुनिकनै, त्यो कुरा नबुझिकनै त्यस्तो भनेको हो। उनीहरूले किन त्यसरी भनेको हो म बुझ्नै सक्दिनँ। हामी चाहिँ त्यो कुरा हरेक प्रभुको दिनमा पास्टरज्यूले पनि धेरैचोटि भन्नुभएको छ, त्यस्तै शुद्धिकरण भनिन्छ। हामी चाहिँ अहिले शुद्धिकरणको प्रक्रियामा निरन्तर त्यो बाटोमा हिँडिरहेका छौँ। त्यसकारणले प्रकाशको पुस्तकमा पनि भन्नुभयो, म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर। त्यो पापदेखि फर्कनु भनेर कतिचोटि भन्नुभएको छ, तर अन्तिमसम्म फर्केन भने के हुन्छ?
परमेश्वरले मार्नु पनि हुन्छ। हजुरहरूलाई थाहा छ, उद्धार पाएको मानिस चाहिँ अन्तिमसम्म त्यो पाप राखिराख्न सक्दैन। किन? किनकि बीचमै परमेश्वरले लगेर जानुहुन्छ। यसलाई चाहिँ अब राखिरहनु हुँदैन भनेर लगेर जानुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्याय हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 र 9 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 र 9 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 र 9 पद सँगै पढौँ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरबाट जन्मेको कसैले पनि, परमेश्वरको सन्तान कसैले पनि पाप गरिरहँदैन, निरन्तर पाप गरिरहन सक्दैन भनेको। त्यसरी गर्न नसक्ने गरी परमेश्वरले गर्नुहुन्छ। अङ्ग्रेजीमा कन्टिन्यू टु सिन, निरन्तर जानी जानी पाप नगरोस् भनेर परमेश्वरले निरन्तर ताडना दिनुहुन्छ। तर अन्तिमसम्म फर्कदैन भने यसले चाहिँ परमेश्वरको महिमा भन्दा पनि बरु परमेश्वरको बदनाम गराउने मानिस हो भनेर परमेश्वरले लगेर जानुहुन्छ। त्यसकारणले परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा हुन्छ। त्यसैले परमेश्वरले हननिया र सफिरालाई लगेर जानुभएको थियो नि, त्यो कुरा बाइबलमा आएको छ। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायमा भएको व्यभिचार गरेको त्यो भाइलाई लगेर जानुभएको छ। पापलाई अब अझै सहन सक्दिनँ भनेर लगेर जानुहुन्छ। निरन्तर पाप नगरोस् भनेर परमेश्वरले लगेर जानुहुन्छ। त्यसकारणले यो वचन पुरा भएको हो। तर हामी चाहिँ उद्धार पाइसकेपछि पापसँग कुनै सम्बन्ध बिना जिए पनि हुन्छ? त्यो हुँदै नहुने कुरा हो। यो चरित्रको उद्धार झन झन जति प्रभुज्यूको अगाडि जान्छौँ त्यति नै झन झन प्रभुज्यू जस्तै हुँदै जान्छ। लार्भा 5 वर्ष, 6 वर्ष, 7 वर्ष बित्दै गएपछि लगभग लार्भा झ्याउकिरीको रूपमा हुँदै जान्छ। अनि पानीभित्र जिउने गाइने किराको लार्भा छ नि, त्यो पनि गाइने किरा लगभग हुने बेला भयो भने पानीभित्र भए पनि लगभग गाइने किराको स्वरूप हुँदै जान्छ। हामी पनि प्रभुज्यूलाई भेट्ने त्यो समय जति नजिक हुन्छ त्यति नै झन झन प्रभुज्यूको स्वरूप हाम्रो जीवनमा, बोलीमा, व्यवहारमा प्रभुज्यूको स्वरूप प्रकट भएर प्रभुज्यू जस्तै हुँदै जान्छ, हो नि। त्यसैले कलसीको पुस्तक 1 अध्याय एकचोटि खोजेर हेर्नेछौँ। कलसीको पुस्तक 1 अध्यायको 21 पददेखि हेर्नेछौँ। कलसीको पुस्तक 1 अध्यायको 22 पददेखि हेर्नेछौँ। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई, सँगै पढौँ, पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। हामीलाई यसरी बनाउँदै लानुहुन्छ। झन झन हामीलाई भित्री रूपमा पवित्र आत्माको फल फलाउने बनाइदिनुहुन्छ। पवित्र आत्माको फल के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। यो कुरा भित्री रूपमा फल्छ। अनि बाहिर चाहिँ, बाहिरी रूपमा फल्ने फल चाहिँ अनन्त जीवनको फल हो। अनन्त जीवनको फल फल्न सक्ने गरी बनाउने धार्मिकताको फल। हामीले चाहे सेवा गरेको होस्, अनि ज्योतिको फल, यस्तो फल बाहिरी रूपमा फल्छ। हाम्रो शरीर पनि पूर्ण रूपले एकैछिनमा आत्मिक शरीरमा परिवर्तन भयो भने प्रभुज्यूको अघि त्यो फल माथि जान्छ। त्यो नै महिमा हो, त्यो नै इनाम हो। तर हृदयभित्र पवित्र आत्माको फल छैन भने महिमा र इनाम पनि छैन। बाहिरी रूपमा अनन्त जीवनको फल, धार्मिकताको फल, ज्योतिको फल। अब दाखको झुप्पो जस्तै लटरम्म फलेको जस्तै यसरी फलेको बेला प्रभुजीको अघि गयो भने अनन्तसम्म चम्किरहनेछ। अनन्तसम्म चम्किरहने इनामको रूपमा महिमामा हामी हुनेछौँ। याकुबको पुस्तक 5 अध्यायको 7 पदमा हेऱ्यो भने, हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ भन्नुभयो। परमेश्वरले त्यसरी भन्नुभएको छ। अहिले येशू ख्रीष्ट मण्डलीको शिरको रूपमा हुनुभएर हामी चाहिँ अहिले खेती गरिरहेका हौँ बहुमूल्य फल पाउनको लागि। यहाँ अहिले खेती गरिरहेको किसान हो। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। तिमीहरू हाँगा हौ र फल फलाऊ। फल फलाउने हो भने तिमीहरू हाँगा र अङ्ग भएकोले शरीरमा टाँसेर रहनुपर्छ, दाखको बोटमा टाँसेर रहनुपर्छ। त्यो कुरा व्याख्या गर्नुभएको छ नि। र अन्तिममा फलको चाहना गर्नुहुन्छ। यो शुद्धिकरण चाहिँ फल फलाउँदै जाने प्रक्रिया हो। त्यो कुरालाई शुद्धिकरण भनिन्छ। हामी पापसँगै रहनु हुँदैन। जसरी हुन्छ पापदेखि टाढा हुन खोज्नुपर्छ। त्यसैले हामी झन झन बढ्नको लागि परमेश्वरले त्यसरी भन्नुहुन्छ र त्यसरी गर्दै यो संसारसँग अलग भएको जीवन जिउने कुरालाई हेरेर पवित्र हो भन्नुहुन्छ। हामी यो संसारमा जिइरहेको भए तापनि यो संसारसँग अलग भएको जीवन जिउनु त्यो नै पवित्र हुने कुरा हो। माछा चाहिँ समुद्रभित्र जिए तापनि माछाको पेटभित्र नुनिलो हुँदैन भन्ने भनाइ जस्तै हामी यो संसारमा जिए तापनि, पापको बीचमा जिए तापनि पापदेखि अलग भएको जीवन जिउने कुरा पवित्र हुनु हो। परमेश्वरको कामलाई पछ्याएर संसारको मानिसहरू परमेश्वरको काम गर्दैनन्। परमेश्वरको काम गर्ने त्यो कुरालाई पवित्र भन्नुहुन्छ। पहिलो पत्रुसको पुस्तक 1 अध्याय हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्याय, पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पद। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पद सँगै पढ्नेछौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यसो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्र जीवन जिउँदै जाने त्यो कुरालाई पवित्रकरण भनेर भनिन्छ। र पाप गर्यो भने त्यसलाई स्वीकार गर्ने अनि पश्चाताप गर्ने यो प्रक्रिया आवश्यक पर्छ। परमेश्वरको वचनमा परमेश्वरको सन्तान आज्ञाकारी गरेर जिउँछ भने इनाम छ र अनाज्ञाकारी गर्यो भने ताडना छ। ताडनाहरूमध्ये सबैभन्दा पहिले आउने ताडना चाहिँ वचन सुनिँदैन। म प्रभुको दिनमा वचन सुन्न आएँ भने म अनौठो तरिकाले निन्द्राले झुल्छु, निन्द्रा लाग्छ। यदि यस्तो हुन्छ भने त्यो कतै ताडना हो कि भनेर विचार गर्नुहोस्। चाहे रातभरि नसुतेको होस्, चाहे शरीर बिरामी भएको होस्, कहिलेकाहीँ चाहिँ त्यस्तो केही समयको लागि हुन सक्छ, तर सधैँ भइरहन्छ भने केही समस्या छ। म अहिले ठिकसँग जिउन नसकेको कारणले त्यसरी हुन सक्छ। परमेश्वरको वचन सहन अथवा ग्रहण गर्न नसक्ने भएकोले वचन नसुन्ने बनाइदिनुहुन्छ। त्यसैले कस्तो मानिस स्वस्थ हुन्छ? कुनै अनाथालयमा 10 जना बालकहरूलाई हुर्काउँदैछ अनि खाना बनाएर दियो भने सबैले ठिकसँग खान्छ, तर एकजनाले चाहिँ खाना मन पराउँदैन। बिहानको खाना पनि खाँदैन, दिउँसोको खाना पनि खाँदैन, बेलुकाको खाना पनि खाँदैन। त्यसो भए त्यो बालक स्वस्थ हुन्छ? यो अति महत्त्वपूर्ण छ। हामीले त्यसो भए के गर्यो भने जीवनको उद्धार पुरा हुन सक्छ? पहिले के हो? पहिले वचनद्वारा शक्ति पाउने जीवन जिउनुपर्छ। कुनै मानिसले इसाई जीवन ठिकसँग जिइरहेको छ कि छैन त्यो कुरा थाहा पाउनको लागि पहिलो चालचलन चाहिँ वचनको जीवन कसरी जिइरहेको छ त्यो कुरा हो। त्यो व्यक्तिले वचनलाई कसरी स्वीकार गरेर कसरी खाइरहेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 9 र 10 पद। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 9 र 10 पद। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 9 र 10 पद सँगै पढ्नेछौँ। ढोका म नै हुँ, यदि कोही मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यो चाहिँ अनुग्रहमाथि अनुग्रह हो। हामीले अनन्त उद्धार पाउने कुरा पनि परमेश्वरको अनुग्रह र शक्तिद्वारा हुने कुरा हो र जस्तै जीवनको उद्धार पनि एउटै हो। परमेश्वरको अनुग्रह र शक्तिद्वारा हुने भएकोले त्यो कुरा पाउनुपर्छ। खायो भने मात्र स्वस्थ भएर जिएको जस्तै हाम्रो इसाई जीवनमा पनि हामीले वचन खानुपर्छ। वचन राम्रोसँग सुनेर त्यो वचन मैले पचाएँ भने मात्र जीवनको उद्धार पुरा गर्न सकिन्छ। अनि त्यसपछि पवित्र आत्माको डोर्याई पाउनुपर्छ, पवित्र आत्माको भरिपूर्णता पाउनुपर्छ। उद्धार पाउँदाखेरि हामीमा पवित्र आत्मा आउनुभएको छ। व्यक्तिगत रूपमा पनि अनि मण्डलीभित्र पनि पवित्र आत्माले मण्डलीलाई डोर्याउँदै लानुहुन्छ। पवित्र आत्माको डोर्याई मैले पाउनुपर्छ। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 14 पदमा हेऱ्यो भने, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। परमेश्वरको आत्माद्वारा डोर्याई पाउने जीवन पवित्र आत्माको डोर्याई पाउनुपर्छ। पवित्र आत्माले वचनको माध्यमबाट काम गर्नुहुन्छ र अगाडि उहाँले खडा गर्नुभएको सेवकहरूद्वारा काम गर्नुहुन्छ। कुनै टिम भए पनि, कुनै समूह भए पनि, कुनै क्षेत्र भए पनि सबै परमेश्वरले खडा गर्नुभएको मानिसहरू हुन्। उहाँहरूको माध्यमबाट परमेश्वरको आत्माले काम गर्नुहुन्छ र डोर्याउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको आत्माले डोर्याइएको हो। त्यसपछि तेस्रो चाहिँ सङ्गतिमा रहने जीवन जिउनुपर्छ। मण्डली एकदमै महत्त्वपूर्ण हो। परमेश्वरले हामीलाई सङ्गतिद्वारा डोर्याउनुहुन्छ र सङ्गतिमा रहँदा सेवा पनि गर्ने बनाउनुहुन्छ, वचन पनि प्रचार गर्न लगाउनुहुन्छ। यो सबै कुरा सङ्गतिमा रहने क्रममा पुरा हुन्छ, एक्लै चाहिँ नहुने कुरा हो। एफिसीको पुस्तक 4 अध्याय हेर्नेछौँ। कोरिन्थीको पुस्तकको अलि पछाडि एफिसीको पुस्तक 4 अध्यायको 15 र 16 पद। एफिसीको पुस्तक 4 अध्यायको 15 र 16 पद फेरि सँगै पढ्नेछौँ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको, यसलाई सङ्गति भनेर भनिन्छ। कलस्सीको पुस्तक 2 अध्यायको 19 पदमा पनि हेऱ्यो भने, यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यो चाहिँ सङ्गतिमा रहेर बढेको हो। त्यसपछि उद्धारको अन्तिम चरण चाहिँ महिमा, महिमामय, अङ्ग्रेजीमा ग्लोरिफिकेसन भनेर भनिन्छ। पुनरुत्थान हुनुभएको येशूज्यूको शरीर जस्तै आत्मिक शरीरमा परिवर्तन हुन्छ। यो चाहिँ भविष्यकालमा छ। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 23 पदमा हेऱ्यो भने, हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ भनेर भविष्यकालमा छ। र येशूज्यूको बादलमा आगमन हुँदा हाम्रो शरीर पनि आत्मिक शरीरमा परिवर्तन भयो भने अब चाहिँ पापसँग पूर्ण रूपले गुड बाई हो। पापको अस्तित्वदेखि पूर्ण रूपले स्वतन्त्र हुने हो। यो नै उद्धारको पूर्णता हो।
त्यसैले यो उद्धार भनेको आत्माको उद्धार, पाप क्षमाद्वारा पाएको आत्माको उद्धार, र यो उद्धार मात्र विचार नगर्नुहोस्। धर्मी आत्माको उद्धार, त्यसपछि शुद्धिकरण, जीवन जिइरहँदा पूरा हुने उद्धार, र तेस्रो चाहिँ देहको उद्धारको निम्ति प्रतीक्षा। यो चाहिँ म चुपचाप यतिकै बसे पनि मलाई थाहा नभएको बेला परमेश्वरले 100% यो काम गर्नुहुने भएकोले चिन्ता नगरे पनि हुन्छ। त्यतिकै यस्तो पनि हुँदो रहेछ भनेर जान्यो भने हुन्छ, हो नि? त्यसपछि वास्तवमै बाइबलमा राम्रो मण्डलीको विशेषताहरू 7वटा छन्। आजकल चाहिँ एआईको युग हो नि, त्यसैले एकचोटि मैले एआईलाई थाहा छ कि छैन भनेर बाइबलमा भन्नुभएको राम्रो मण्डलीको 7वटा विशेषताहरू एकपटक भन भनेर सोधेको थिएँ। जवाफ उस्तै थियो। पहिलो जवाफ के थियो भने वचनमा केन्द्रित मण्डली हुनुपर्छ। यो पहिलो हो। कुनै मानिसमा केन्द्रित, कुनै सङ्गठन केन्द्रित वा कुनै सिद्धान्तमा केन्द्रित हुने त्यस्तो केही कुरा नभइकन वचनमा केन्द्रित हुनुपर्छ भनेको थियो। त्यसपछि दोस्रो, स्पष्ट सुसमाचार भएको मण्डली हुनुपर्छ। र त्यसो भन्दै यस्तो व्याख्या गरेको थियो, सुसमाचारको बारेमा सिकाउँदा पक्का गरी पश्चाताप र विश्वास, पश्चातापको बारेमा नभन्ने चाहिँ त्यो राम्रो मण्डली होइन रे। होइन, एआईले पनि त्यस्तो भन्छ। स्पष्ट सुसमाचार भएको मण्डली, त्यसो भए त त्यो त हाम्रो मण्डली हो। अनि तेस्रो चाहिँ ख्रीष्टमा केन्द्रित मण्डली। त्यस्तो हो नि, ख्रीष्टमा केन्द्रित मण्डली, पास्टरको केन्द्रित मण्डली, अगाडि भएको अगुवाको केन्द्रित मण्डली, अहिले वर्तमान समयमा संसारमा समस्या बनाउने त्यस्तो मानिसहरू होइन नि। येशू ख्रीष्टमा केन्द्रित मण्डली, त्यो त हाम्रो मण्डली हो। अनि चौथो चाहिँ ख्रीष्टको प्रेम भएको एकताको मण्डली, यो त हाम्रै मण्डली हो। एकअर्कालाई हेरचाह गर्दै सहँदै, कोही बिरामी भयो भने त्यहाँ जान्छौँ, कोही बित्नु भयो भने पनि त्यहाँ जान्छौँ, गाह्रो अवस्थामा कोही हुनुहुन्छ भने गएर खाना पनि सँगै बसेर खाइदिने। कुनै डिकनज्यूले यो कुरा भन्दा हुन्छ कि हुँदैन थाहा छैन, हाम्रो मण्डलीमा आउनु भएर त्यति बेला चाहिँ आमा सङ्गति थियो कि त्यो सङ्गतिमा आउनु भएर यो मण्डली साँच्चै प्रेमले भरिएको मण्डली रहेछ भन्नुभयो। उहाँ पहिले अरू ठाउँमा जानुभएको कति मण्डलीहरूमा चाहिँ केही भन्यो भने कसैले निन्दा गर्ने, एकअर्काको कुरा काट्ने, तर यहाँ आउँदा त्यस्तो कुरा थिएन भन्नुभयो। यो चाहिँ साँच्चै नै ख्रीष्टको प्रेम भएको मण्डली हो, यसरी भन्नुभएको थियो। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। त्यही हो, यो पनि हाम्रै मण्डली हो। त्यसपछि पाँचौँ चाहिँ पवित्रतालाई पछ्याउने मण्डली। झन्झन पापलाई हलुका विचार नगरिकन झन्झन येशू ख्रीष्ट जस्तै हुँदै गएर हामी झन्झन अझ सिद्ध जीवन जिउनको लागि प्रयास गर्छौँ नि। त्यसपछि छैटौँ चाहिँ सन्तहरूको परिपक्वता र चेलाको तालिम गर्ने मण्डली। त्यत्तिकै सहभागी मात्र हुने होइन, विश्वास झन्झन बढ्नको लागि परिवर्तन हुन सक्ने गरी सहायता गर्ने मण्डली। कुनै मण्डलीमा चाहिँ प्रभुको दिनमा मण्डली एकछिन आउँछ अनि जान्छ, त्यही कुरालाई उनीहरूले इसाई जीवन जिइरहेको हो भनेर विचार गर्छन्। हाम्रो चाहिँ त्यति मात्र होइन नि, साँच्चै विश्वास खडा गर्नको लागि सहायता दिनको लागि साँच्चै चेलाको तालिम दिने त्यस्तो मण्डली हो। कलस्सीको पुस्तक 1 अध्यायको 28 पद हेर्नेछौँ। कलस्सीको पुस्तक 1 अध्यायको 28 पद। कलस्सीको पुस्तक 1 अध्यायको 28 पद सँगै पढ्नेछौँ। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। त्यसैले क्षेत्रको अगुवाज्यू, क्षेत्रको आमाको अगुवाज्यू अनि प्रचारकज्यूहरू, डिकनज्यूहरू, एल्डरज्यूहरू सबैजना यदि कसैको विश्वासमा केही समस्या भयो भने गएर विश्वास खडा गर्न खोज्ने त्यस्तो मण्डली, सन्तहरूको विकास र चेलाको तालिम दिने मण्डली, त्यो पनि अहिले हाम्रो मण्डलीले गरिरहेको हो नि। र सातौँ चाहिँ विदेशमा पनि सुसमाचार फैलाउने मण्डली, त्यो पनि हाम्रै मण्डली हो। विश्वभर सुसमाचार प्रचार गर्ने मण्डली हो। सुसमाचार मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा हेऱ्यो भने येशूज्यूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा संसारमा गएर। अहिले मिसनरीको रूपमा जानुभएको हाम्रो मिसनरीज्यूहरू अहिले 182 जना हुनुहुन्छ। 182 जनाको परिवार जानुभएको छ। एउटै परिवारमा चारजना छन् भनेर भने पनि त्यसमा कतिजना हुन्छ, कति धेरैजना जानुभएको छ। उहाँहरू कोरियामा जिएको जीवन बन्द गरेर पूर्ण रूपले नयाँ कुनै ठाउँमा गएर केवल एउटा सुसमाचार बोकेर पुरै गाह्रो अवस्था भए पनि प्रभुज्यूलाई भरोसा गरेर गाह्रो अवस्थालाई जित्दै सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। अहिले बाहिर देशहरूमा हाम्रो मण्डलीहरू कतिवटा छ हजुरहरूलाई थाहा छ? अरू बेला हरेक समय पास्टरज्यूले 82वटा देश भनेर भन्नुहुन्थ्यो, तर अझ एउटा बढेको छ। अहिले चाहिँ 83वटा देशमा अहिले विश्वभर हाम्रो मण्डलीहरू यसपालिको मार्च महिनामा आएको तथ्याङ्क अनुसार मण्डलीको सङ्ख्या चाहिँ 1174वटा मण्डलीहरू छन्। विदेशसम्म सुसमाचारको काम गर्ने मण्डली, साँच्चै नै यो राम्रो असल मण्डली हो नि। त्यसपछि एआईले के भनेको थियो भने, वास्तवमै राम्रो मण्डली अलग गर्न सक्ने प्रश्नहरू भनेर यसरी लेखेको थियो। प्रश्न चाहिँ के थियो भने, के त्यो प्रवचन बाइबल अनुसारको छ? प्रवचन सांसारिक रूपको छ कि बाइबल अनुसारको छ? येशूज्यू केन्द्रित छ कि मानिस केन्द्रित छ? पश्चाताप र विश्वासको सुसमाचार स्पष्ट छ कि छैन? अनि प्रभुज्यूको प्रेमले साँच्चै काम गरिरहेको ठाउँ हो कि होइन? अनि सन्तहरू साँच्चै नै त्यसरी नै परिवर्तन भइरहेको छ कि छैन? यदि त्यस्तो हो भने त्यो राम्रो मण्डली हो, यसरी भनेको थियो। त्यसो भए हाम्रो मण्डली चाहिँ राम्रो मण्डली हो नि, किनभने अरू ठाउँमा जाँदै गर्दा पछि हाम्रो मण्डलीमा आउनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ, यस्तै अरू अरू अवस्थाबाट आउनुभएको आदि इत्यादि व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई थाहा छ, अनि हामीहरूलाई पनि थाहा छ, अनि प्रभुज्यूलाई पनि थाहा छ, हो नि। आज चाहिँ यहाँसम्म मात्र बताउनेछु। प्रार्थना गर्नेछौँ। परमेश्वर पिताज्यू, धन्यवाद दिन्छौँ। येशू ख्रीष्टले क्रुसमा बहाउनु भएको रगतले हामीलाई उद्धार गरिदिनु भएर, प्रभुज्यूले काम गर्नुहुने मण्डलीमा हामीलाई अङ्गको रूपमा राखिदिनु भएर, सधैँ सँगै हुनुभएर, डोर्याइदिनु भएर हामीलाई शुद्धिकरण गर्दै लानुहुने प्रभुज्यू, धन्यवाद दिन्छौँ। प्रभुज्यूको दोस्रो आगमनमा प्रभुज्यूलाई भेट्ने बेलासम्म हामी साँच्चै नै पवित्र आत्मामा प्रज्वलित भएर प्रभुको सेवा गर्न सक्ने गरी डोर्याइदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।